ल
त्यसले त तपाईँहरूलाई दोष दिँदैछ नि त, तपाईँहरूले नै नयाँहरूलाई मात्रै दिँदैछ भन्दैछ। हामी 2 महिना भइसक्यो सब्सिडी डिएससी बसेर हाम्रो सब्सिडी बसिसक्यो हाम्रो। कसैले नदिने ग्यास बरु नआउनु नल्याउनु बरु। खानेर मात्रै तिनीहरूलाई हामी चाहिँ के भात नखानु क्या?
मा फेरि भिड बढेको बढेको छ है। ल यहाँनिर चाहिँ आज So hello, what's up beautiful people, welcome back to another vlog. Hope you are fine. म एकदमै ठिकै छु र फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आज भने चाहिँ थर्सडे है, अनि 28 तारिक, अनि म र पापा पेदुङ जाँदैछौँ। किन भन्दाखेरि चाहिँ आज ग्यास आएको छ अनि you all know that है, ग्यासको अहिले कस्तो क्राइसिस भइरहेछ, ग्यास पेट्रोलहरूको। अनि त्यसमा चाहिँ अहिले ग्यासको पनि धेरै क्राइसिस भइरहेछ। अस्ति थाप्दा त टोकनहरू थाप्नु पर्थ्यो, टोकन थापेर अन्त मात्रै जानु पर्थ्यो। टोकन पहिला गएर थापेर आएर फेरि ग्यास थाप्न जानु पर्थ्यो त्यसको केही दिन बादमा। तर टोकन चाहिँ बन्द भइसकेको छ। किन भन्दाखेरि चाहिँ टोकनमा अलिकति त्यस्तै भएछ, लाइक झगडाहरू भएछ है। त्यसले गर्दाखेरि अहिले चाहिँ ग्यास तपाईँको डिएससी नम्बर आएपछि अनि माथिबाटै अफिसबाटै फोन गर्छ, तपाईँ आउनुहोस् भनेर। अनि फोन गर्ने गर्नेलाई मात्रै दिइन्छ। त्यसरी उनीहरूले म्यानेजमेन्ट गरिरहेको छ र हाम्रो हिजै कल आइसकेको छ र आज भने चाहिँ हामी जाँदैछौँ होइन। र त्यही हो, आज के के हुन्छ, अब ग्यासको कति क्राइसिस छ म त्योहरू तपाईँलाई देखाउने नै छु। सो भिडियोमा बनिरहनु होला होइन, अनि लाइक सेयर सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नु होला र हेर्दै गर्नुहोस्। Let's get into the video है गाइस। ल बाटो चाहिँ फेरि पेदुङको चाहिँ हरेस नै छ नि त। ग्यासको क्राइसिस चाहिँ यस्तो भइरहेछ यहाँ, आम्मामा, टन्नै मान्छे बिहान बिहानै। अझ कति त आएको छैन होइन, सबै ग्यास थाप्नेहरू यहाँनिर सबै गाडी आइपुगेको छैन अझै। अब बिहानदेखि आएर अहिलेसम्म पनि गाडी आइपुगेको छैन। यहाँतिर आधी मात्रै देख्दैछ भिड, यहाँदेखि भित्र छ भिड चाहिँ है। अझै यहाँ छ ग्यासहरू, हेर्न सक्नुहुन्छ है कस्तो भइरहेछ क्राइसिस। अब यो चाहिँ हस्पिटल हो हाम्रो, यहाँनिर पनि पहिला काम गरेको थियो हामीले होइन। यस्तो छ, गाडी आइपुगेको छैन। बल्ल ग्यासको गाडी आएर चाहिँ अब चाहिँ बाँड्छ होला यहाँनिर। भिड मात्रै हेर्नु, भिड मात्रै, आम्मामा सानो छैन भिड।
खानेर मात्रै तिनीहरूलाई हामी चाहिँ के भात नखानु क्या?
के गर्नु छ
डिएससी बसेर दिन्छ, हाम्रो 2 महिना भइसक्यो।
ल यहाँनिर चाहिँ भिड चाहिँ डबल छ है, डबल। ल ल ग्यासको
तपाईँहरूलाई त्यसले त तपाईँहरूलाई दोष दिँदैछ नि त, तपाईँहरूले नै नयाँहरूलाई मात्रै दिँदैछ भन्दैछ। हामी 2 महिना भइसक्यो सब्सिडी डिएससी बसेर हाम्रो सब्सिडी बसिसक्यो हाम्रो। कसैले नदिने ग्यास बरु नआउनु नल्याउनु बरु। किन ल्याउनु ग्यास बरु? अरे हामी चाहिँ भोकै बस्नु क्या, हाम्रो त नानीहरू छैन। हाम्रो दाउरा छ हाम्रो यहाँ। इन्डक्सनले कति बिल उठ्दैछ, एक महिनामा एक महिना नभए पनि 10 दिनमा 4 खेप उठ्दैछ।
ल यहाँनिर चाहिँ अब क्राइसिस चाहिँ यस्तो भइरहेछ ग्यासको।
भर्खरको डिएससीलाई दिँदैछ, हाम्रो अस्ति आएको डिएससीलाई दिँदैन। हाम्रो सब्सिडी बसिसक्यो, हामीलाई किन नदिएको हामीलाई? डेलिभर भयो भने आइसक्यो हाम्रो।
कल्पना होइन, तिमीले बुझेनौ, यस्तो रहेछ कि आज चाहिँ
मैले बुझेँ जो नयाँ दिँदैछ, तर ग्यास भन्नु पर्यो नि त। त्यो मालिकलाई फोन गरेको मैले भर्खर भोइस मेसेज आइरहेको छ मलाई यहाँ। उनीहरूले नदिएको नयाँलाई मात्रै दिनेछ भनेर मालिकको भोइस मेसेज मेरोमा प्रुफ छ। सबैलाई कसैलाई नदेऊ न, लु नदेऊ। उनीहरूले किन त्यस्तो गरेको? उनीहरूले पनि साथ नदेऊ बरु, ग्यासले पनि साथ नदेऊ बरु। लु त्यसो भने हामी कालिम्पोङ र कालिम्पोङ हुन्छ, हामीलाई कालिम्पोङ आउँछ बरु हामी बरु। तपाईँलाई हामीले गाली गरेको होइन, तपाईँलाई हामीले भनेको एउटा भल्यु पाएन हामी पनि जनता हो हामी।
तपाईँहरूले त त्यस्तो नगर्नु न, हामी त भिक्टिम पो हुन्छौँ त।
किन भिक्टिम हुन्छ हामी?
सुन्नु न,
तपाईँको भर्खर आएको होला सब्सिडी कि हाम्रो सब्सिडी अस्ति पसिसक्यो हाम्रो।
त्यो त उहाँहरूको प्रब्लम हो नि त, उनीहरूको कहाँ प्रब्लम हो?
होइन, हामी बुझ्छु। उसलाई मालिकले हामीले भन्यो, मालिकले के भन्यो, डेबिट ग्यास चाहिँ भर्खर नयाँ आउनेलाई दिनेछ। म त सोचेको थियो अस्तिको दिन्छ भनेर भन्यो।
होइन, यहाँको मालिकले बोलाउनु।
मालिकलाई बोलाउनु कसरी बोलाउनु? तपाईँहरूको ग्यास पायो खुसी हुन्छ।
लु भयो, के भयो?
हामी कहिले किन हामी सब्सिडी बस्छ यहाँ?
क्राइसिस चाहिँ यस्तो भइरहेछ, क्राइसिस।
खुसी हुँदैछ अहिले। हामी चाहिँ के
क्राइसिस चाहिँ खतरा क्राइसिस भइरहेछ यहाँ ग्यासको।
बोल्दैछ यहाँ ग्यास नभएर।
ग्यासको क्राइसिस चाहिँ जानु ल जानु। यो हाम्रो यो ल है, आज चाहिँ ग्यास हराउँछ है फेरि। ग्यास हराउने टेन्सन फेरि यहाँनिर। ल है, यहाँको ग्यासको क्राइसिस यस्तो भइरहेछ। सबैजनाको आफ्नो आफ्नो यो छ फेरि अब यहाँनिर त्यो रहेछ मान्छेहरू।
नाम सुनेन। ए लिस्ट रहेछ नि, लिस्ट रहेछ। यो बिहा चाहिँ माथि थाप्नु पैसा त्यहाँ क्यास दिनु पऱ्यो।
बाबा चाहिँ पुरै कल आउनेहरूलाई मात्रै दिने रहेछ नि त यहाँनिर। कता हो कता यो ग्यासको पनि। यहाँ चाहिँ 200 जनाको क्यापेसिटी, मतलब 200वटा सिलिन्डर ल्याएको रहेछ। 200वटा सिलिन्डर ल्याउनेलाई मात्रै आज चाहिँ बाँडेको रहेछ नि। तर कसै चाहिँ अब बेसी पनि आएको कारणले गर्दाखेरि यहाँनिर क्राइसिस चाहिँ त्यो खाले। अब कसैको धेरैजनाको गुनासो रहेछ यहाँनिर कि कसैको चाहिँ अस्ति नै डिएससी नम्बर आएर पनि नपाएको हो भन्ने चाहिँ अब यहाँनिर होइन। यत्रोजना छ, यत्रोजनामा अब 200 जनाको मात्रै आएको छ यहाँ सिलिन्डर। त्यसले गर्दा पनि अलिकति यहाँनिर के भन्नु गुनासो छ धेरैजना मान्छेहरूको। खै के हो यो अब? ओ मोदी सरकार, देखिए यहाँ पे क्या हो रहा है मोदी सरकार। ल बाँड्नु थाल्यो ग्यास चाहिँ। अब यहाँ ग्यासको चाहिँ क्राइसिसले चाहिँ गज्याङ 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 भइसकिसक्यो है। यत्रो भिड थियो, सकिसक्यो, अझै पनि पाएको छैन। हाम्रो नाम आएको छैन, नामै आएको छैन आज। चट्टरी ग्यास पनि अब सक्दै जाँदैछ, अहिलेसम्म पाएको छैन हामीले चाहिँ। बल्ल बल्ल नाम आएर चाहिँ 3 घन्टाको पर्खाइमा पाएँ है भर्खर।
ओ माथि छ।
यो तपाईँको त होइन?
बल्ल बल्ल आएर चाहिँ लु अब चाहिँ थाहा पाइ हुन्छ। भित्र दिनु, भित्र जानु न। यत्रो सकिसक्यो, बिहान फुल आएको थियो, अझै छ आम्मामा यत्रो मान्छेहरू यहाँ। ए लु बल्ल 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 पाएर। कस्तो भयो एक्सपिरियन्स ग्यासको?
कति ग्यासको त योपालि त
उभिँदा कति थाक्छ देख्यो होला। ल त गाइस पायो, अब चाहिँ हामी फर्किँदैछौँ है त। ल भाइ ग्यासको क्राइसिस चाहिँ त्यसले गर्दाखेरि चाहिँ अगाडिबाटै ध्यान राख्नुपर्ने कुराहरू चाहिँ ग्यासको लागि चाहिँ अगाडिबाटै सबै, नभए चाहिँ एउटा ग्यासको कारणले गर्दा चाहिँ यस्तो क्राइसिस हुँदो रहेछ कि। सो ल त गाइस अब चाहिँ 12 बजे 3 घन्टा पछाडि हामीले ग्यास पाएको छ।
12 बजे।
अझै छ मान्छेहरू डल्लै होइन, त्यो खिर्की खोल्न न होइन। ल त अब चाहिँ हामी घर फर्किन्छौँ बाउ छोरा होइन। जे होस् ग्यास चाहिँ पाइयो है। एक महिनाको लागि शान्ति, एक महिना जान्छ नि है, एक महिना जान्छ। ल त आजको भ्लग चाहिँ यति नै हो, अब यहीँ एन्ड गरिरहेको छु। ल बाई बाई गाइस।